टकेन्द्र सिंह थेगिम उहाँ निकै लामो समयदेखि पहिचानको लागि लड्नुभएको योद्धा हो। पहिचान उहाँको लागि मात्रै लड्नु भएन, समग्र प्रदेश नम्बर 1 को जनताको लागि, त्यहाँका जनताले उठाएको मुद्दाको लागि उहाँ निकै लामो समयदेखि सडकमा हुनुहुन्छ। उहाँको व्यक्तिगत छविको कुरा गर्ने हो भने काहीँ कतै पनि त्यस्तो दाग लागेको देखिँदैन। एउटा। दोस्रो, उहाँ स्वतन्त्र उम्मेदवार हो। उहाँलाई तपाईँको त्यहाँको पहिचान पक्षधरको मात्रै होइन साथ, उहाँलाई थुप्रै विद्वान विद्वान एकदमै राज्यमा नाम कलिएका व्यक्तिहरूको पनि सहयोग छ, अरू विभिन्न राजनैतिक पार्टीहरूको पनि सहयोग छ। राज्य शक्तिको दुरुपयोग के अरे राज्य शक्तिको दुरुपयोग गरेर चाहिँ तपाईँको कमाएको धन अथवा नियन्त्रण गरेको धन बाँड्नुलाई कुनै पनि ठुलो कुरा भएन, त्यो बाँड्नुहुन्छ। त्यो हामीले विगतका निर्वाचन पनि नसुनेको होइन, सुनेकै हो। तर म इलामेली जनतालाई के आग्रह गर्छु भन्दाखेरि तपाईँहरूले ती व्यक्तिबाट, ती पार्टीबाट पैसा पाउनु भने लिनुहोस्, पैसा लिने अधिकार छ, तर भोट दिने निर्णय गर्ने अधिकारमा चाहिँ तपाईँ एकदमै सचेत हुन जरुरी छ। किनभने तपाईँलाई कसैले 5000 पैसा देला, कसैले 2000 पैसा देला, कसैले एक बोतल बियर देला, जो देला नि त्यसको खल्तीबाट होइन, त्यो तपाईँहरूकै श्रम पसिनाबाट तिरेको करबाट उहाँहरूले कुनै न कुनै तपाईँको चाहिँ के अरे निकायबाट कुनै न कुनै बहानामा जम्मा गरेको रकम तपाईँहरूलाई दिने हो। उहाँहरूको पैतृक सम्पत्ति ल्याएर तपाईँलाई दिने होइन। यो प्रश्न हुँदा हुन्छ। त्यहाँका सचेत नागरिकको त समर्थन रहने नै भयो। अनि हामी पहिचान पक्षधर भन्छौँ होइन, जो तपाईँको अहिले पहिचानको लागि हामी सङ्घर्ष गरिराखेका छौँ, हामी सबैको चाहिँ उहाँ साझा उम्मेदवार हो। उहाँ पहिचान पक्षधरको मात्र उम्मेदवार हो, उहाँ त्यहाँ स्वतन्त्र उम्मेदवार हो, सँगसँगै आम इलामेली जनताको पनि तपाईँको उम्मेदवार हो। यो मानेमा पनि उहाँले जित्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले उहाँको प्रतिस्पर्धी अरू विभिन्न राजनीतिक पार्टीबाट हुनुहुन्छ। अहिलेका राजनीतिक पार्टीहरूको आचरण त हामी सबैले बुझेकै छौँ, अहिले मात्रै होइन नि। नेपाली कङ्ग्रेस, नेकपा एमालेलाई विगत लामो समयदेखि हामीले हेर्दै आएका छौँ, उहाँलाई मत दिँदै आयौँ होइन। उहाँ जित्दै जाने, उहाँ मुलुकमा शासन गर्दै जाने होइन, उहाँलाई हामीले भोट हालेर जिताउने, तर फेरि भोलि हामीमाथि नै तपाईँको चाहिँ शासन गर्ने, शासन पनि कस्तो खालको भन्दाखेरि कसरी यिनीहरूलाई तह लगाउने भन्ने किसिमको चाहिँ तपाईँको चेतनाबाट शासन गरिराखेको अवस्था। अब अहिले नयाँ के अरे स्वतन्त्रबाट पनि उठ्नु भएको छ होइन,
रासोपा।
रासोपाबाट पनि उठ्नु भएको छ होइन। उहाँहरू सबैको हामी राष्ट्रिय राजनीतिमा उहाँहरूको भूमिका के हो हामी प्रश्न देखेका छौँ।
आज हाम्रो फ्रेममा अतिथिको रूपमा हुनुहुन्छ उहाँ सुनुवार सेवा समाज सङ्घीय समितिको अध्यक्ष, सँगसँगै किराँत समन्वय समितिको केन्द्रीय संयोजक हुनुहुन्छ अमृत सुनुवार। कुराकानीको लागि म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सर्वप्रथम अहिले पहिचानको आन्दोलनको विषय पनि होइन, यो धेरैको चाहिँ एउटा मानस पटलमा चाहिँ क्लिक हुँदै गरेको अवस्था पनि छ र अब तपाईँहरूले पनि अब पहिचानको आन्दोलनलाई समर्थन गर्दै आइरहनु भएको छ होइन। सुरुवातमा हामी कुराकानी गरौँ न, पहिचान के हो अनि पहिचानको आन्दोलनलाई किन समर्थन गर्दै आइरहनु भएको छ?
पहिचान भन्ने बित्तिकै यो सरसर्ती अहिले नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने चाहिँ यो चाहिँ आदिवासी जनजातिहरूको जातीय पहिचान जस्तो मात्र झट्ट त्यसरी बुझिएको छ, तर मलाई त्यो लाग्दैन। पहिचान हर व्यक्ति, समाज, समुदाय होइन, हर क्षेत्रको आफ्नो किसिमको परिचय हुन्छ, जहाँ थुप्रै कुराहरू झिल्लिएका हुन्छन् होइन। तपाईँको एउटा बाहिरी रूपको मात्रै तपाईँको झट्ट यति देख्ने बित्तिकै त्यो पहिचान होइन, त्यहाँ उसको भित्रका थुप्रै कुराहरू हुन्छन्। अहिले त्यसको मतलब के हो भन्दाखेरि जस्तो म सुनुवार हो होइन, मैले सुनुवारको पहिचान भन्दै गर्दाखेरि त्यहाँ भाषा जोडिन्छ सुनुवारको, त्यहाँ उसको संस्कृति जोडिन्छ, त्यहाँ उसको परम्परागत ज्ञान सिपहरू जोडिन्छन्, त्यहाँ पुर्ख्यौली थाकथलो भूमिहरू जोडिन्छन् होइन।
उसको चाहिँ तपाईँको रहनसहन जोडिन्छ। यस्तै तपाईँको के अरे लिम्बूहरूको त्यस्तै होला, छेत्री बाहुनको त्यस्तै होला, गुरुङ मगरको त्यस्तै होला होइन, जातिको सन्दर्भमा। अब अमृत सुनुवार भन्ने बित्तिकै अमृत सुनुवारको आफ्नै किसिमको पहिचान हुन्छ। फेरि उसको चाहिँ तपाईँको हावभाव, बोल्ने कला होला, उसको चाहिँ तपाईँको सम्बन्ध राख्ने के अरे अरूसँग रिलेसन राख्ने होइन, अथवा विभिन्न कि तपाईँको सङ्घ संस्थामा नेतृत्व गर्ने होला, के होला, उसको आफ्नो चाहिँ सिपहरू, क्षमताका कुराहरूलाई व्यक्तिको हुन्छ, समाज समुदायको हुन्छ, सबैको हुन्छ पहिचान। तर यतिखेर उठिराखेको चाहिँ के हो भन्दाखेरि हामी आदिवासी जनजातिहरूको पहिचान चाहिँ राज्य सत्ता सञ्चालक भनौँ अथवा राज्य सत्ताका शासक जातिहरूले चाहिँ विभिन्न चाहिँ तपाईँको के अरे रणनीतिक हिसाबले चाहिँ हाम्रो पहिचानलाई नामेट गर्ने जुन कामहरू गर्यो, यो चाहिँ एकदमै दुःखदायी बन्यो होइन, जसले गर्दाखेरि भोलि चाहिँ यो मुलुकमा सुनुवार भन्ने जातिको अस्तित्व नै नरहने हो कि, अथवा लिम्बू भन्ने जातिको अस्तित्व नै नरहने हो कि, राई भन्ने जातिको अस्तित्व नै नरहने हो कि, अथवा विभिन्न आदिवासी जनजाति है अबहरूको चाहिँ तपाईँको अस्तित्व नै नरहने हो कि भन्ने एउटा किसिमको चाहिँ एकदमै डर मर्दो चाहिँ तपाईँको अवस्थामा पुगिसकेको अवस्था छ। यसले गर्दाखेरि पहिचान एकदमै आवश्यक छ। हर वस्तु, जाति, व्यक्ति आफ्नै, तर यतिखेर भनेको चाहिँ हामी आदिवासी जनजातिहरूको पहिचानको रक्षार्थ हामी लडिराखेका छौँ। त्यसको मतलब हाम्रो आदिवासीत्वको रक्षार्थ, हाम्रो सुनुवारत्वको, लिम्बुत्वको, अथवा तपाईँको चाहिँ राई, यी विभिन्न जात जाति समुदायको चाहिँ हाम्रो चाहिँ पहिचानको रक्षार्थको निमित्त चाहिँ हामी राज्य सत्तासँग सङ्घर्ष गरिराखेका छौँ। यहाँहरूलाई थाहा नै छ, यो मुलुक एउटा समय आएर चाहिँ एक जाति, एक धर्म, एक भाषा, एक भेष होइन, तपाईँको राज्यकै एउटा चाहिँ नीति बनेर अरू सब चाहिँ अरू केही पनि होइनन्। एउटा जाति चाहिँ तपाईँको यो सर्वोच्च जाति हो, एउटा भाषा विशेष गरी खस नेपाली भाषा नै यसको चाहिँ तपाईँको सर्वोच्च भाषा हो होइन, अरू भाषा नै होइनन् जस्तो किसिमले। संस्कृति पनि तपाईँको हिन्दू धर्म संस्कार अनुसार चल्ने संस्कृति, धर्म भन्ने बित्तिकै हिन्दू मात्रै हुनुपर्ने, यो किसिमको चाहिँ मनोविज्ञानले यो मुलुकका चाहिँ राज्य सत्ताका शासकहरूले हिजोको दिनमा त्यो अभ्यास गरे, जसको परिणामस्वरूप आज थुप्रै यो के अरे हाम्रो मुलुक बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक, बहुपहिचानयुक्त जो भनेर भनिराखेका छौँ, त्यसको अस्तित्व नै नामेटमा पर्दै गयो। र त्यो हुँदै जाँदाखेरि हामीले जसरी यो मुलुकमा नयाँ संविधान जारी हुँदै गर्दाखेरि राज्य पुनर्संरचना नयाँ ढङ्गबाट चाहिँ राज्य पुनर्संरचना हुँदै गर्दाखेरि ऐतिहासिक पहिचानको आधारमा चाहिँ तपाईँको नयाँ संरचनाहरू बन्नुपर्छ, त्यो ढङ्गको अधिकारहरू स्थापित हुनुपर्छ, त्यो ढङ्गको चाहिँ के अरे पहिचान जनित प्रदेशहरू निर्माण हुनुपर्छ भनेर हामीले भन्दै आइराखेका थियौँ, सङ्घर्ष गर्दै आइराखेका थियौँ। तर दुर्भाग्यवश त्यो हुन सकेन। त्यो नहुँदै गर्दाखेरि पनि हाम्रो आन्दोलन निरन्तर जारी थियो। अहिले पछिल्लो समय यहाँहरूले हेर्नुहुन्छ भने एक नम्बर प्रदेशमा त्यहाँका आदिम कालदेखि बसोबास गर्दै आइराखेका आदिवासी जातिहरू, जसको आफ्नो किसिमको ऐतिहासिक सभ्यता छ, उनीहरूको रगत पसिनाले बनेको जुन माटो भूमि छ, त्यसको नै जब तपाईँको पहिचान नामेट गर्ने गरी चाहिँ तपाईँको प्रदेश नम्बर 1 को नाम चाहिँ कोशी राखेर ल्याइयो। एउटा धर्म विशेष, एउटा चाहिँ जाति विशेष नाम लिएर आइयो। त्यो एकदमै दुर्भाग्यपूर्ण बन्यो। त्यो पछि अहिले अलिकति बढी हामी एक नम्बर प्रदेशमा चाहिँ पहिचानको आन्दोलन चाहिँ भइराखेको छ, सङ्घर्ष भइराखेको छ, अरू अरू प्रदेशमा पनि भइराखेको छ। तर मूलत एक नम्बर प्रदेशमा चाहिँ अहिले बढी ऐतिहासिक पहिचानको आधारमा पुनः नामाङ्कन हुनुपर्छ। यो एउटा जातीय, एउटा गोत्रीय, एउटा धर्म विशेष चाहिँ तपाईँको के अरे ल्याइएको नाम कदापि स्वीकार्य हुँदैन। आयातित नाम, विशेष गरी आयातित भनौँ न, त्यहाँको माटो सुहाउँदो पनि होइन, त्यहाँको समाज सुहाउँदो पनि होइन, त्यहाँको भूगोल परिस्थिति सुहाउँदो पनि होइन। कुनै पनि आधारमा तपाईँको नमिल्ने नाम ल्याएर चाहिँ तपाईँको भिडाएर अहिले चाहिँ तपाईँको त्यहाँको एक नम्बर प्रदेशका चाहिँ जनताप्रति एकदमै ठुलो आघात पुर्याएको छ। हामी त्यहाँ अहिले सङ्घर्ष गरिराखेका छौँ। यो ढङ्गमा चाहिँ हामीले यो पहिचानको लागि हामी सबै लाग्नुपर्छ। पहिचान भन्ने बित्तिकै चाहिँ तपाईँको त्यो आज एउटा शब्द मात्रै हराउने होइन, पहिचान हरायो भने सबै कुरा हराउँछ, सबै थोक गुमाउँछौँ। र फेरि पहिचान रक्षा हुनु भनेको कुनै एउटा जातिको मात्रै जित हुनु होइन, त्यो समाजको, त्यो राष्ट्रको, त्यो देशको जित हुनु हो।
यसले गर्दाखेरि पहिचानको रक्षा हुन जरुरी छ र पहिचान रक्षार्थको निमित्त यो सङ्घर्षमा हामी सबै लाग्न पनि जरुरी छ।
हजुर, अब राणाकालीन शासन हुँदै होइन, अब राजतन्त्रको एउटा शासन, त्यस पछाडि यतिखेर हामी सङ्घीय गणतन्त्र लोकतान्त्रिक एउटा राज्यमा छौँ र अब यतिखेर हेर्ने हो भने अब न त हिन्दू राष्ट्र छ, धर्मनिरपेक्षता होइन, सबै चाहिँ जात जातिले आफ्नो धर्म चाहिँ मनाउन पाइरहेका छन्, धर्म मान्न पाइरहेका छन्, संस्कार संस्कृति मान्न पाइरहेका छन् होइन। अब के के कुरामा चाहिँ विभेद गरेर अझै पनि पहिचान पक्षधरहरूलाई चाहिँ सदैव राज्यले विभेद गर्यो विभेद गर्यो भन्ने खालको आवाजहरू सुनिन्छ होइन। अब कोशी प्रदेश अथवा प्रदेश नम्बर 1 लाई जुन कोशी चाहिँ नामाकरण गरिसके पछाडिको त्यो आन्दोलन पनि पहिचान पक्षधरहरूको उग्र आन्दोलन पनि देखियो होइन। अब नाममा नै त्यति धेरै ठुलो कुरा के छ होइन? कोशी हुँदाखेरि त्यहाँ बिग्रिने कुरा के हो, तपाईँहरूले ल्याउन खोजेको नाम आउँदाखेरि त्यहाँ हुने कुरा के हो होइन? र अहिले राज्यले विभेदै गरेको छ भनेर भन्न सकिने अवस्था छ। अब यो खोजिरहेको, तपाईँहरूले खोजिरहेको लोकतन्त्र गणतन्त्र राज्यमा त छौँ हामी, धर्मनिरपेक्षता।
एकदमै सही कुरा गर्नुभयो। हामी यतिखेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा छौँ, होइन? यो व्यवस्था ल्याउनको लागि लाखौँ लाख जनताहरूले रगत पसिना बगाएका छन्, हजारौँले ज्यान गुमाएका छन्। यो सामान्य ढङ्गबाट यो परिवर्तन आएको छैन। हो, हिजो राजतन्त्र हुँदै गर्दाखेरि होइन, शाहकालीन चाहिँ तपाईँको के अरे शासन व्यवस्था हुँदै गर्दाखेरि एउटा पाटो थियो होला। त्यो व्यवस्थाले त ठुलो क्षति पुर्यायो यो हाम्रो समुदायमा, हाम्रो नेपाली समाजमा। विशेष गरी मैले अघि पनि भने, एक धर्म, एक भाषा, एक जाति, एक देश भन्ने जुन चिन्तन, त्यही तपाईँको के अरे व्यवस्थाले यो शाहकालीन तपाईँको के राजतन्त्रको व्यवस्थाले चाहिँ ल्याएको व्यवस्था थियो। यसले चाहिँ तपाईँको ठुलो असर पुर्याएकै थियो, होइन? त्यसको विरुद्धमा आज हजारौँ लाखौँ जनताहरू चाहिँ तपाईँको के अरे कसैले चाहिँ तपाईँको के अरे शहादत प्राप्त गर्नुभयो, होइन, ज्यान गुमाउनु भयो, लाखौँ घाइते हुनुभयो। त्यसरी ल्याइएको यो राज्य व्यवस्थामा पनि फेरि विभेद हुन्छ भने त्यो त सही भएन, होइन? अहिलेको व्यवस्थाले त सबैलाई समान ढङ्गबाट हेर्नुपर्छ भन्ने हो नि त। तर लेखिएको छ, संविधानमा लेखिएको छ, कानुनमा लेखिएको छ, तर कार्यान्वयन कस्तो छ त? कार्यान्वयन धर्मनिरपेक्ष मुलुक भनेर यो अहिलेको संविधानले अङ्गीकार गरेको छ, होइन? त्यो अधिकार प्रदत्त गरेको छ, तर पनि व्यवहारमा हेर्ने हो भने त अहिले पनि एउटा धर्मको बढावाभन्दा बाहेक अरूको त खास देखिँदैन। अहिले पनि तपाईँको चाहिँ चाहे त्यो विभिन्न रणनीति हिसाबले क्या तपाईँको, चाहे त्यो राज्यकै स्लोगानमा हेर्नुहोस्, त्यहाँ संस्कृत भाषामा देख्नुहुन्छ तपाईँ, होइन? अरू विभिन्न चाहिँ तपाईँको महत्त्वपूर्ण स्लोगानहरू, राज्यका चाहिँ तपाईँको विभिन्न चाहिँ तपाईँको के अरे चाडबाडकै कुरा गर्ने हो भने एउटा धर्म विशेष चाडलाई मात्रै चाहिँ तपाईँको प्रमुख विशेषता दिएर चाहिँ मनाइएको अवस्था छ। यसले गर्दाखेरि अहिले पनि तपाईँको यो यति धेरै ठुलो योगदान, नेपाली जनताको योगदानबाट प्राप्त उपलब्धि जुन छ, हामीले सहज रूपमा प्रयोग गर्न पाएका छैनौँ अझै पनि। यसो हुँदै गर्दाखेरि झन्डै त्यो त थिएन तपाईँको, अब के अरे अक्षरमा लेखिए पनि तपाईँको कार्यान्वयनमा अझै पनि एउटा धर्म विशेष जस्तो नै तपाईँको चाहिँ देखिन्छ, होइन? त्यो एउटा पाटो थियो। तर अहिले जुन पछिल्लो समय के अरे पहिचानकै नाममा विशेष गरी जो तपाईँले चाहिँ एक नम्बर प्रदेशलाई कोशी नामाङ्कन गर्दाखेरि के असर गर्यो भन्ने किसिमले गर्नु ल्याउनु भयो, यो त धेरै ठुलो आघात पुऱ्यायो नि। कोशी प्रदेशको हामीले कल्पना गरेका थियौँ र थिएनौँ नि, होइन? संविधान निर्माण हुनुभन्दा अगाडि, होइन, अथवा तपाईँको राजतन्त्र फैलिनुभन्दा अगाडिको जुन सङ्घर्ष भइराखेको थियो, पहिचानसहितको सङ्घीयता हुनुपर्छ भनेर त्यो बेलादेखि उठेको आवाज हो नि त। अन्तरिम संविधानले चाहिँ तपाईँको के अरे निर्दिष्ट गरेको कुरा हो नि त यो त। तर अहिलेको संविधानले त्यो कुरा नाम बिनाको प्रदेश ल्याइदियो। तर त्यो नाम बिनाको प्रदेश ल्याउँदै गर्दाखेरि पनि त्यतिखेर तपाईँको चाहिँ के अरे पहिचान जनित नाम हुनु हुँदैन भन्ने त थिएन होला, होइन? हामीले त्यसैलाई टेकेर प्रदेश नम्बर 1 को नाम चाहिँ ऐतिहासिक पहिचानको आधार हुनुपर्छ भन्दै आएका थिए। अरू प्रदेशमा पनि भनेको नभनेको होइन, अरू प्रदेशमा जबरजस्त ढङ्गबाट लाग्नुभयो, तर एक नम्बर प्रदेशमा त एकदम ठुलो सङ्घर्ष पनि भइराखेको, सबैलाई चाहिँ तपाईँको सर्वविदितै थियो, पहिचानको चाहिँ तपाईँको के अरे आधारमा प्रदेशको नामाकरण हुनुपर्छ भनेर। तर त्यसरी चाहिँ तपाईँको त्यहाँको चाहिँ के अरे आम नागरिकहरूको, एक नम्बर प्रदेशका आम जनताहरूको भावनालाई कुल्चिएर केन्द्रका चाहिँ तपाईँको नेताहरूको निर्देशनबाट चाहिँ तपाईँको के अरे प्रदेशको नाम कोशी राखियो। कोशी तपाईँको हिन्दू धर्म ग्रन्थमा अथवा तपाईँको चाहिँ के अरे यो अहिलेको शब्दकोशमै हेर्नुहुन्छ भने पनि एउटा गोत्र विशेष चाहिँ तपाईँको नाम देखिन्छ होइन। कोशी त त्यहाँका किराँतहरू, त्यहाँका राई लिम्बूहरू, त्यहाँका सुनुवारहरू, त्यहाँका चाहिँ तपाईँको के अरे विभिन्न चाहिँ तपाईँको आदिवासी जनजातिहरू, थारूहरू, धिमाल, तामाङ, मगरले त त्यो उच्चारण गर्दैनन्। यो त उहाँहरूको उसँग त पर्दैन, पहिचानसँग त परेन होइन। एउटा जाति विशेष, धर्म विशेषको चाहिँ नाम ल्याएर चाहिँ झन् तपाईँको त्यहाँको के अरे जनतामाथि ठुलो आघात पुऱ्यायो। कोशी नाम ल्याउँदाखेरि के पायो र के पाएन भन्ने होइन, त्यहाँका स्थानीय जनताले मागेको एउटा अनि ल्याइदियो अर्को क्या तपाईँको। त्यो भनेको त त्यहाँको जनताकै चाहिँ तपाईँको के अरे ढाडमाथि लाद हानेको होइन र, हामीले त्यसरी बुझ्न सकिँदैन र कि त्यहाँका जनताहरूले चाहिँ हामीलाई कोशी चाहिन्छ, प्रदेशको नाम कोशी हुनुपर्छ भनेर त्यो ढङ्गको सङ्घर्ष, त्यो ढङ्गको चाहिँ तपाईँको अभियानहरू सञ्चालन पनि गरेको जस्तो मलाई लाग्दैन। किन त्योभन्दा अगाडि त के अरे किराँत हुनुपर्छ भनेर भनेका थिए होला, लिम्बुवान हुनुपर्छ भनेर भनेका थिए होला होइन, विभिन्न अरू अरू विभिन्न चाहिँ तपाईँ नाममा हुनुपर्छ भनेर थियो होला, तर पनि कोशी भन्ने त कतै पनि उठेको थिएन। त्यसको मतलब त्यहाँको स्थानीय जनताले को चाहना एउटा, अनि तपाईँको माथिबाट चाहिँ तपाईँको त्यसको चाहिँ जनचाहना विपरीत लाग्दैन चाहिँ तपाईँको अर्को आफ्नो व्यक्तिगत इच्छामा केन्द्रित, एउटा समुदायगत इच्छामा केन्द्रित नाम थोपरिसकेपछि त ठुलो चाहिँ तपाईँको त्यहाँको जनतामाथि त आघात पुर्याएको हो नि।
हजुर, अब तपाईँले अगाडि भनेको जस्तै अब पहिचानलाई चाहिँ एउटा जातिसँग जोड्ने गरिन्छ भन्नुभयो होइन, त्यो खालको एक किसिमको चाहिँ पक्षधरहरूको त्यो खालको बुझाइ पनि छ, अथवा तपाईँहरू यसलाई भ्रम भन्नुहुन्छ अथवा के भन्नुहुन्छ होइन, तर एक किसिमले के भन्छ भने यो पहिचान को आन्दोलन भनेको यो जातीय आन्दोलन हो होइन, त्यो खालको बुझ्नेहरू पनि छन्। अब तपाईँहरूले पहिचानवादीहरूले चाहिँ कस्तो खालको राज्यको परिकल्पना गर्नुभएको छ त भन्नुभयो? अब समान सबैजनाको होइन, एक किसिमको पहिचान स्थापित हुनु पर्यो, हक अधिकारको कुरा समान हुनु पर्यो भनेर भन्नुभयो। यसलाई सरल भाषामा बुझाउँदा तपाईँहरूले कस्तो खालको पहिचानको राज्यको परिकल्पना गर्नुहुन्छ?
हामीले राज्य व्यवस्था त अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाभन्दा अरू कल्पना गरेका छैनौँ। यही व्यवस्था नै हामीले स्वीकारेर आएका हौँ, यही व्यवस्था हुनुपर्छ भनेर चाहिँ तपाईँको हिजो त्यत्रो ठुलो सङ्घर्ष भएको हो। अब हामीले गर्ने के हो त भन्दाखेरि यही व्यवस्थालाई सुदृढ बनाउँदै, अझ सर्वस्वीकार्य बनाउँदै लानुको विकल्प छैन। त्यसको लागि अघि जो मैले भने यी जुन प्रदेशका नामहरू ऐतिहासिक पहिचानको आधारमा नामाङ्कन गर्ने, त्यहाँ बसेका हरेक जात जाति समुदायलाई सम्बोधन हुने गरी नीति निर्माणहरू गर्ने, कानुनहरू बनाउने, यो मुलुक सबैको हो भन्ने किसिमको चाहिँ अपनत्व गराउने होइन, कि त्यसको चाहिँ हर क्षेत्रमा उसको पनि एउटा पहुँच होस्, एउटा सामान्यभन्दा सामान्य नागरिकको किन नहोस्, या तपाईँको एउटा चाहिँ एकदमै अल्पसङ्ख्यक जाति समुदाय किन नहोस्, या विभिन्न चाहिँ तपाईँ उत्पीडनमा परेका समुदायको किन नहोस्, या भौगोलिक रूपमा चाहिँ तपाईँको के अरे पछाडि पारेको ठाउँ किन नहोस्, सबैले यो मुलुक मेरो भन्न सक्नु पऱ्यो क्या। आज यो मुलुक मेरो हो भन्दै गर्दाखेरि एउटा सामान्यभन्दा सामान्य नागरिक राज्य सत्ताको कुर्सीमा कहिले पुग्ने, त्यो बाटो के हो? आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था आइसकेपछि यति धेरै तपाईँको मुलुकको कार्यकारी फेरिनु भयो, किन एउटा जातिभन्दा अर्को जातिमा त्यो चाहिँ तपाईँको कार्यकारी प्रमुखको के अरे शक्ति नै पुग्न सक्दैन हो।
त्यो त व्यक्तिको क्यापासिटीमा क्षमतामा भर पर्ने कुरा पनि त होला नि त।
तपाईँले क्यापेसिटीको कुरा गर्नुभयो, क्यापेसिटी केलाई मान्ने, क्षमता केलाई मान्ने भन्ने कुरा हो।
म के भन्छु भन्दाखेरि अथवा हामी के भन्छौँ भन्दाखेरि हर व्यक्तिसँग आफ्नो क्षमता हुन्छ क्या। क्षमता नभएको मान्छे कोही पनि हुँदैन, तर क्षमता उसँग कस्तो क्षमता छ भन्ने हुन्छ। सबै व्यक्तिसँग सबै प्रकारको क्षमता हुँदैन, एउटा व्यक्तिसँग एउटा क्षमता हुन्छ। जस्तो तपाईँले मलाई मेरो अन्तर्वार्ता लिइराख्नु भएको छ, अन्तर्वार्ता लिने क्षमता जति तपाईँमा छ त्यो ममा नहुन सक्ला, होइन? किसानको बारेमा, खेती कृषिको बारेमा जति त्यो ज्ञान सिप त्यसको बारेमा चाहिँ त बुझ्ने क्षमता किसानसँग हुन्छ, त्यो भाषण गर्ने नेतासँग हुँदैन। जति भाषण गर्ने नेता, भाषण कलाको क्षमता नेतामा हुन्छ, त्यो एउटा कलाकारमा नहुन सक्ला। जति अभिनय गर्ने क्षमता एउटा कलाकारमा हुन्छ, त्यो तपाईँको कुनै आर्मी पुलिसमा नहुन सक्ला, होइन? यसले गर्दाखेरि आफ्नो क्षमता हुन्छ, तर हामीले एक्लै अर्काको क्षमतालाई त सम्मान गर्नु पर्यो नि। रह्यो यहाँले तपाईँको मुलुकको कार्यकारी चाहिँ तपाईँको नेतृत्व सम्हाल्ने क्षमताको जो कुरा गर्नुभयो, त्यो अवसर नआउन्जेलसम्म हो। अवसर आइसकेपछि त्यो सबैले तपाईँको सिस्टमले चल्ने नि त यो मुलुक त। एउटा सिस्टम त छ नि त, एउटा चाहिँ तपाईँको फ्रेम त छ त यहाँभित्र, होइन? भले तपाईँले एउटा ढङ्गबाट सोच्नु होला, अर्कोले अर्को ढङ्गबाट सोच्ला। क्षमताकै कुरा गर्ने हो भने अहिले एकदमै तपाईँको परिमाण क्षमता भएका मान्छेहरूले मुलुकको कार्यकारी नेतृत्व सम्हाले भनौँ, एकचोटि कल्पना गरौँ, तर के त्यस्तो कायापलट भयो त? के त्यस्तो परिवर्तनको आभास गर्यो त अहिले हाम्रो नेपाली जनताले? हाम्रो तपाईँको चाहिँ आर्थिक वृद्धि दर कहाँ पुग्यो त, होइन? हामी त प्रश्न यहाँनिर गर्न सक्छौँ नि त। ल, यति धेरै तपाईँको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था आउँदै गर्दाखेरि पनि यो त तपाईँ एउटा जाति एउटा समुदायले मात्र अहिलेको चाहिँ तपाईँको के अरे कार्यकारी भूमिका निर्वाह गर्ने एउटा चाहिँ समुदायले मात्रै लडेर ल्याएको होइन। यो व्यवस्था ल्याउनको लागि त हर समुदाय, हर व्यक्ति, हर समाज, हर चाहिँ नेपाली जनताको चाहिँ तपाईँको योगदान छ। अनि यो व्यवस्थालाई सुदृढ गरेर लानुको लागि चाहिँ हामी सबैले हाम्रो मुलुक यो व्यवस्थालाई चाहिँ अपनत्व गराउने भन्दै जाँदाखेरि अनि होइन यो चाहिँ तपाईँको के अरे लिम्बूमा त तपाईँको प्रधानमन्त्री चलाउने क्षमता नै छैन, राईमा त क्षमतै छैन, गुरुङमा त क्षमतै छैन, तामाङमा त क्षमतै छैन, विश्वकर्मामा त क्षमतै छैन, परिवारमा त क्षमतै छैन, मधेसीमा क्षमतै छैन भनेर हुन्छ त। अहिले हाम्रै मुलुकमा हेर्ने हो भने कैयन तपाईँका त्यस्ता चाहिँ तपाईँका के अरे रेकर्ड तोडेका छन् ती समुदायका मान्छेहरूले, होइन? थुप्रै त्यस्ता पात्र छन् नि। डाक्टर सन्दुक रोहितको हेर्नुहोस्, उहाँको क्षमता आज अन्तर्राष्ट्रिय जगतमा त तपाईँको के अरे वाहवाही छ, होइन? विद्युतमा तपाईँको त्यत्रो वर्षौँदेखि नसकेको चाहिँ तपाईँको समस्या कुलमान घिसिङले चाहिँ आएर सक्दिनँ म। त्यस्ता थुप्रै पात्र छन् नि त हामीभित्र। त्यो क्षमता नभएर भने त्यो तपाईँको त्यो शक्ति चाहिँ तपाईँको बाँड्न नचाहेर अथवा शक्ति आफ्नो चाहिँ तपाईँको समुदायभन्दा बाहिर चाहिँ तपाईँको निकाल्न नचाहेर यो समस्या भएको छ। म त के भन्छु भन्दाखेरि एकचोटि हामी सबै तपाईँका चाहिँ यो मुलुकका चाहिँ राजनीतिक नेतृत्वहरूले त्यो ढङ्गको आँट गर्नुहोस्, एकचोटि परिवर्तनको लागि त्यो जिम्मेवारी सुम्पिने प्रयत्न गर्नुहोस्। सायद मलाई लाग्छ परिवर्तनको आभास नेपाली जनताले गर्न सक्छन्, किनभने आज यति धेरै सङ्ख्यामा प्रधानमन्त्री भइसके, होइन, एउटा समुदाय विशेषको, त्यो त तपाईँहरू सबैलाई थाहै छ। अहिले प्रधानमन्त्री कुन समुदायबाट भयो भनेर कार्यकारी प्रमुख, होइन, त्यसबाट यत्रो वर्ष हुँदै आउँदै गर्दाखेरि चाहिँ तपाईँको खास न हामी आर्थिक वृद्धि दरको चाहिँ तपाईँको कुरा गऱ्यौँ, न उत्पादनसँग चाहिँ त्यस्तो ठुलो चाहिँ परिवर्तन ल्याउन सक्यौँ, न तपाईँको चाहिँ यहाँको चाहिँ नेपाली जनताको चाहिँ जीवन निर्वाहसँग जोडेर चाहिँ उनीहरूको चाहिँ सुख सयालमा त्यस्तो ढङ्गको सुख सयालमा राख्न सक्यौँ, त्यो त राख्न सकेनौँ। तर हामीले चाहेको त हर नेपाली सुखी हुनुपर्छ, हर नेपाली जनता खुसी हुनुपर्छ, हाम्रो नेपाल तपाईँको अरू मुलुकभन्दा धनी हुनुपर्छ, यहाँ उत्पादनको चाहिँ तपाईँको त्यो ढङ्गको चाहिँ एउटा क्रान्ति आउनुपर्छ। यो हो नि त हामीले सोचेको त,
हजुर।
तर त्यो हुन सकेन।
अब पहिचानको नाममा चाहिँ अब लिम्बूले आफ्नो राज्य माग्दा, राईले आफ्नो राज्य माग्दा, सुनुवारले होइन, तामाङ मगर नेवारले आफ्नो आफ्नो राज्य माग्दा, धिमाल होइन, चौधरीले सबैले आफ्नो आफ्नो राज्य माग्दा देश टुक्रिन्छ भन्ने पनि कुरा छ कि। त्यसो गर्दा सानो सानो अब पृथ्वीनारायण शाहले एकीकरण गरेर बनाएको एउटा चाहिँ बृहत नेपाल होइन, जसलाई आज हामी नेपाली भनेर गर्व गर्न सक्छौँ, र पृथ्वीनारायण शाह चाहिँ हाम्रो एकीकरणको पिता भनेर पनि भन्ने गरिन्छ। अब फेरि अहिले आएर चाहिँ यति त्यति दुःखले आर्जेको मुलुक पृथ्वीनारायण शाहले अहिले आएर फेरि टुक्रा टुक्रा पार्ने भनेर तपाईँहरूलाई अझ चाहिँ राष्ट्रिय घाती देशद्रोहीको पनि आरोप लगाउँछन् कि अब पहिचान पक्षधरलाई त्यो खालको पनि आरोप लगाउँछन्।
अहिले एकदमै गलत ढङ्गको भाष्य निर्माण गरिएको छ हाम्रो नेपाली समाजमा अथवा यो राजनीतिक वृत्तमा। यही नै सबैभन्दा ठुलो भ्रम हो भन्छु म, होइन? सबभन्दा ठुलो भ्रम चाहिँ यो हो, पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्यो भन्ने जुन भ्रमित शिक्षा हामीलाई दिइयो हो, हामी पनि हो रहेछ क्या भन्ने हिजो जुन बचपनकालमा हामी स्कुल पढ्दै गर्दाखेरि त्यो लाग्थ्यो, होइन? तर त्यो होइन रहेछ, अहिले आएर त्यो अनुभूत भयो। पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्नुभन्दा पनि यो अगाडि कुनै अरू देशको थिएन, यो नेपाल आफ्नै किसिमको चाहिँ स्वशासित क्षेत्र थियो, होइन? अझ त्यतिखेर हेर्नुहुन्छ भने नि, आज हामी नेपालको चाहिँ तपाईँ विविधतायुक्तको समाजको कुरा गर्छौँ नि, लिम्बुवानमा लिम्बूहरूको त्यो ढङ्गको चाहिँ तपाईँको स्वायत्त शासन प्रणाली थियो, जसमा तपाईँको लिम्बुत्व यति स्ट्रङ थियो। त्यहाँ लिम्बू भाषा, संस्कृति, उनीहरूको ज्ञान, सिप, भूगोल, त्यो समाजलाई बुझ्ने, त्यो समाजलाई परिचालन गर्ने। राईहरूमा त्यस्तै थियो, किराँतहरूमा, राईहरूमा होइन, सुनुवारमा त्यस्तै थियो, तामाङमा त्यस्तै थियो, मगरमा त्यस्तै थियो नि त, होइन? त्योभन्दा अगाडि चाहिँ यो मुलुक अरू कसैको चाहिँ तपाईँको अरू राष्ट्रको अधीनमा त थिएन, होइन? उहाँले एकीकरणको नाममा गोर्खा राज्य विस्तार गर्नुभयो। जो विस्तार गर्दै जाँदाखेरि त्यहाँका थुप्रै तपाईँको चाहिँ के अरे पराजित हुने त्यहाँका चाहिँ तपाईँको के अरे हिजोका ती साना साना तपाईँको चाहिँ स्वशासित राज्यहरूको चाहिँ थुप्रै कुराहरू नष्ट भयो, जसको परिणाम आज नेपालमा जुन किसिमले हामीले गर्व गर्नुपर्थ्यो त्यो गर्व गर्नु सक्ने स्थितिमा पुग्यो। त्यसले म चाहिँ के भन्छु भन्दाखेरि राज्य एकीकरण गरेको होइन, गोर्खा राज्य विस्तार गर्नुभएको। उहाँहरूले विस्तार गर्दै गर्दाखेरि थुप्रै भाषा, धर्म, संस्कृतिहरू चाहिँ यो मुलुकमा सकियो, होइन? र अर्को चाहिँ तपाईँको यो के अरे यो आदिवासीका कुरा गर्दै गर्दाखेरि, पहिचानको कुरा गर्दै गर्दाखेरि जातिवादीको कुरा जुन ट्याग छ, अर्को तपाईँको राज्य पुनर्संरचनामा चाहिँ यो पहिचानको नाम दिँदै गर्दाखेरि लिम्बुवान, किराँत, तमुवान, थरुहट, मगरात भन्दै गर्दाखेरि राज्य टुक्रिन्छ भन्ने किसिमको भ्रम छ नि। मधेस प्रदेश नामाकरण भएको त थुप्रै भयो त, टुक्रियो, इन्डिया भयो त, चाइना भयो त, अथवा छुट्टै राज्य भयो त, खै त्यही छ। अहिले पनि तपाईँ त्यो मधेस प्रदेश हुँदै गर्दाखेरि त्यो भारतसँगको सिमानामा बस्ने मधेसी दाजुभाइ दिदीबहिनीहरू राज्यप्रति, आफ्नो सीमाप्रति, आफ्नो राष्ट्रप्रति त्यो किसिमको भावना छ, जहाँ तपाईँको खुल्याम पारिपट्टिको चाहिँ तपाईँको अर्को राज्यको भारतको चाहिँ तपाईँको हतियारधारी तपाईँको चाहिँ सुरक्षाकर्मीसँग उहाँहरूले यता उताको जमिन चाहिँ यतापट्टि तपाईँको चाहिँ अधिकरण गर्न खोज्दै जाँदाखेरि त्यहाँ उहाँहरू खाली हात लडेर भिडिराख्नु भएको छ। साँच्चीकै राष्ट्रभाव उहाँहरूमा छ क्या अहिले। नेपाल जोगिनुपर्छ, नेपाल रहनुपर्छ भन्ने भावना त यहाँ छ नि त। मधेसको प्रदेशको नाम मधेस भयो, तर पनि त्यहाँका मधेसी दाजुभाइहरू त अहिले पनि नेपालप्रति यति धेरै आफ्नो राष्ट्रभावना, राष्ट्रभाव देखाइराख्नु भएको छ। खै अर्को राज्य त भएन, होइन? अरू अरू देशमा पनि थुप्रै छन्, भारतमा थुप्रै त्यस्ता चाहिँ तपाईँको के अरे पहिचानको आधारमा चाहिँ तपाईँको के अरे राज्यहरू छन्, खै टुक्रेर तपाईँको कुनै अरू देश पनि भएको छैनन्। नेपालमा गाभिएका नि छैनन्, चाइनामा गाभिएका पनि छैनन्, होइन? त्यो त छैन। त्यो एकदमै गलत भाष्य भन्छु म चाहिँ। त्यो चाहिँ एकदमै गलत चाहिँ शिक्षा अथवा गलत किसिमको चाहिँ गलत सन्देश बाहिर प्रभाव, त्यो एकदम दुःखदायी कुरा हो। त्यो होइन, त्यसले त राज्य चाहिँ बलियो बनाउँछ भन्छु कि म चाहिँ।
कुन आधारमा बलियो बन्छ त?
अहिले हामी के देख्छौँ भन्दाखेरि एउटा अघि पनि मैले भने, हुन त एउटा जाति विशेष जस्तो, एउटा समुदाय विशेष जस्तो अहिलेको राज्यको स्ट्रक्चर देखिन्छ। संविधानले के भन्छ, यो मुलुक बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक, होइन, भौगोलिक विविधतायुक्त भन्छ। हेर्दाखेरि झट्ट हेर्दाखेरि एउटै जस्तो कि, तर हामीले साँच्चीकै सबै प्रदेशमा चाहिँ तपाईँको त्यहाँको चाहिँ के अरे माटो सुहाउँदो, त्यहाँको पहिचानजनित नामहरू राख्यौँ भने त ओहो, नेपाल त थुप्रै जात जाति समुदाय धर्म विशेष राज्य रहेछ भन्ने चाहिँ किसिमको चाहिँ त्यो किसिमको चाहिँ अनुभव त्यो बेला गर्न सकिन्छ।
अब मधेस प्रदेश भयो, तर अब नाम मधेस हुँदैमा त्यो प्रदेशमा के चाहिँ परिवर्तन भयो त, के विकास भयो त्यहाँ? मधेसी जनजातिहरूको अथवा मधेसी समुदायको जीवन स्तर कति चाहिँ उक्सिएको छ त? अब जति पहिला थियो अब त्यही अवस्थामै नै देखिन्छ होइन? के विकास भयो त्यहाँको समुदायको, त्यहाँको जनताहरूको?
हो। अहिले अघि मैले भने हामीले समुन्नत तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको परिकल्पना गरेको हो। अघि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था छ, तर जुन ढङ्गको चाहिँ एउटा समुन्नत ढङ्गबाट यसको के अरे एउटा परिस्थिति अथवा जुन किसिमको चाहिँ तपाईँको के अरे आकार अथवा जुन किसिमको संरचना निर्माण हुनुपर्छ त्यो अलिकति नभएको त्यस यथार्थ हो। अघि प्रदेशको कुरा गरियो, जस्तो मधेसमा चाहिँ नामको लागि नाम भयो, कामको लागि खास मधेस प्रदेश हुन सकिराखेको अवस्था छैन। तर त्यो नाम पनि फेरि ठुलो कुरो, किनभने त्यो त ठुलो सङ्ख्यामा मधेसीहरूको चाहिँ बाहुल्यता भएको क्षेत्र हो त्यो, होइन? एउटा नाम चाहिँ प्राप्त भयो, तर अधिकारको क्षेत्रमा अझै पनि त्यो प्राप्त हुन सकेको छैन, होइन? त्यहाँको सुशासन जुन छ नि तपाईँको अधिकार अझै पनि त्यहाँ पुग्न सकिराखेको अवस्था छैन। तर जब सुशासनको अधिकार पुग्छ नि, त्यहाँ थुप्रै कुराहरूको चाहिँ तपाईँ विकास हुन्छ। त्यस्तै तपाईँको एक नम्बर प्रदेशमै पनि त्यही हो, होइन? ऐतिहासिक पहिचानको आधारमा पुनर्नामाङ्कन भयो भने एउटा त त्यहाँको जनताको मागलाई सम्बोधन गर्ने भयो, अर्को अझ तपाईँको नामसहित तपाईँको चाहिँ के अरे अधिकार क्षेत्र पनि त्यो ढङ्गको हुन जरुरी छ, होइन? अहिले थुप्रै कुराहरू बाँकी छन्। तपाईँको अहिले कति अब सङ्घीय ऐनहरू नै बन्दैछन्, होइन? तपाईँको बनिसकेको अवस्था छैन, प्रदेशको ऐन कानुनहरू बन्दैछन्, त्यो बनिसकेको छैन, होइन? त्यहाँको चाहिँ प्रदेशको प्रहरीको कुराहरू छ, सुरक्षाका कुराहरू छन्, थुप्रै कुराहरू यो बन्दैछन्। तर के हो भन्दाखेरि त्यो नाम सँगसँगै पनि थुप्रै कुराहरू जोडेर आउँछ। नाम मात्रै पनि ऊ होइन, अहिले खोजेको हामीले नाम मात्रै पनि होइन, नामसँगै थुप्रै कुराहरू जोडेर आउने भएको हुँदाखेरि पनि नाम महत्त्वपूर्ण कुरा हो।
हजुर, अब इलाम 2 मा उपनिर्वाचन हुँदैछ होइन? अब त्यस्तै गरिकन प्रदेश नम्बर 1 को पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिले एकजना साझेदार उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई चाहिँ उठाउनु भएको छ। अब तपाईँहरूको अब त्यो एउटा समर्थन पनि हो होइन? र अब किन डकेन्द्र सिंह थेगिमले जित्नुपर्छ, किन आवश्यक छ?
इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा यतिखेर प्रतिनिधि सभाको उपनिर्वाचन हुँदैछ, त्यो तपाईँ सबैमा जगजाहेर भएकै कुरा हो। र अहिले प्रदेश नम्बर 1 मा पहिचानको आन्दोलन भनौँ या पहिचानको लागि ठुलो सङ्घर्ष भइराखेको छ त्यहाँको आम नागरिकहरूबाट। अहिले त म त भन्छु यो के अरे त्यहाँ झट्ट हेर्दाखेरि राई, लिम्बू, त्यहाँ तामाङ, गुरुङ, मगर यी जोडिन्छ, त्यो होइन। त्यहाँ थुप्रै तपाईँको क्षेत्री बाहुन साथीहरूले पनि पहिचानको आधारमा प्रदेशको नाम हुनुपर्छ भनेर उहाँले भनिराख्नु भएको छ, ऐतिहासिक पहिचानको आधारमा। भन्न खोजेको त्यहाँ भने के हो त भन्दाखेरि प्रदेश नम्बर 1 को 1 नम्बर प्रदेशको चाहिँ सचेत नागरिकहरूले अथवा विद्वान त्यहाँका चाहिँ नागरिकहरूले ऐतिहासिक पहिचानको आधारमा पुनर्निर्माण छ। त्यसको एउटा परीक्षणकाल पनि हो यो के अरे अहिलेको यो उपनिर्वाचन। मलाई लाग्छ डकेन्द्र सिंह थेगिम उहाँ निकै लामो समयदेखि पहिचानको लागि लड्नुभएको योद्धा हो। पहिचान उहाँको लागि मात्रै लड्नु भएन, समग्र प्रदेश नम्बर 1 को जनताको लागि, त्यहाँका जनताले उठाएको मुद्दाको लागि उहाँ निकै लामो समयदेखि सडकमा हुनुहुन्छ। उहाँको व्यक्तिगत छविको कुरा गर्ने भने काहीँ कतै पनि त्यस्तो दाग लागेको देखिँदैन एउटा। दोस्रो, उहाँ स्वतन्त्र उम्मेदवार हो। उहाँलाई तपाईँको त्यहाँको पहिचान पक्षधरको मात्रै होइन साथ, उहाँलाई थुप्रै विद्वान विद्वान एकदमै राज्यमा नाम कलिएका व्यक्तिहरूको पनि सहयोग छ, अरू विभिन्न राजनैतिक पार्टीहरूको पनि सहयोग छ। त्यहाँका सचेत नागरिकको त समर्थन रहने नै भयो। अनि हामी पहिचान पक्षधर भन्छौँ होइन, जो तपाईँको अहिले पहिचानको लागि हामी सङ्घर्ष गरिराखेका छौँ, हामी सबैको चाहिँ उहाँ साझा उम्मेदवार हो। उहाँ पहिचान पक्षधरको मात्र उम्मेदवार हो, उहाँ त्यहाँ स्वतन्त्र उम्मेदवार हो, सँगसँगै आम इलामी जनताको पनि तपाईँको उम्मेदवार हो। यो मानेमा पनि उहाँले जित्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले उहाँको प्रतिस्पर्धी अरू विभिन्न राजनीतिक पार्टीबाट हुनुहुन्छ। अहिलेका राजनीतिक पार्टीहरूको आचरण त हामी सबैले बुझेकै छौँ, अहिले मात्रै होइन नि। नेपाली कङ्ग्रेस, नेकपा एमाले विगत लामो समयदेखि हामीले हेर्दै आएका छौँ, उहाँलाई मत दिँदै आयौँ, होइन? उहाँ जित्दै जाने, उहाँ मुलुकमा शासन गर्दै जाने, होइन? उहाँलाई हामीले भोट हालेर जिताउने, तर फेरि भोलि हामीमाथि नै तपाईँको चाहिँ शासन गर्ने, शासन पनि कस्तो खालको भन्दाखेरि कसरी यिनीहरूलाई तह लगाउने भन्ने किसिमको चाहिँ तपाईँको चेतनाबाट शासन गरिराखेको अवस्था। अब अहिले नयाँ के अरे स्वतन्त्रबाट पनि उठ्नु भएको छ, होइन?
रासोपा।
रासोपाबाट पनि उठ्नु भएको छ, होइन? उहाँहरू सबैको हामी राष्ट्रिय राजनीतिमा उहाँहरूको भूमिका के हो हामी प्रश्न देखेका छौँ, होइन? त्यसले गर्दाखेरि मलाई लाग्छ अहिले हामीले त्यहाँ जो जो उम्मेदवार देखे तापनि त्यहाँको खाँटी पक्का माटोको त्यो माटो सुहाउँदो उम्मेदवार भनेको डकेन्द्र सिंह थेगिम नै हुन्। उहाँले जित्नुपर्छ। यदि उहाँले जित्नुभयो भने मात्रै त्यहाँको इलामेली जनताको चाहिँ तपाईँको के अरे एउटा सम्मान हुन्छ भन्ने मलाई लाग्छ। हुन त अहिले विभिन्न ढङ्गबाट चाहिँ तपाईँको विश्लेषण गरिन्छ, कतै एमाले जित्छ, कतै काङ्ग्रेसले जित्छ, कसै रासोपाले जित्छ, कतै चाहिँ डकेन्द्र सिंह थेगिमले जित्नुहुन्छ, त्यो आफ्नो विश्लेषण। तर अहिलेसम्म हामीले हेर्दाखेरि त्यहाँको माहौलहरू, त्यहाँको जनताको जनलहर हेर्दाखेरि चाहिँ अहिले नै तपाईँको डकेन्द्र सिंह थेगिमले चाहिँ जित्नुहुन्छ भन्ने हामी एकदम विश्वस्त छौँ। र म त्यहाँका चाहिँ आम नागरिकलाई अपिल पनि गर्न चाहन्छु कि आज कुनै पनि पार्टीको झोला नबोकेर एउटा स्वतन्त्र म इलामको लागि केही गर्छु भनेर आफ्नो उम्मेदवारी दिनुभएको छ। डकेन्द्र सिंहको बारेमा त मलाई भन्दा पनि तपाईँलाई बढी जानकार छ, इलामेली जनतालाई बढी जानकार छ उहाँ कस्तो व्यक्ति भनेर, उहाँले समाजमा कति योगदान पुर्याउनु भएको छ, उहाँको त्यहाँको समुदायमा कति चाहिँ तपाईँको योगदान पुर्याउनु भएको छ तपाईँहरूलाई थाहा छैन। उहाँ त दिनरात समाजको लागि खटिराख्ने व्यक्ति हो। त्यसले गर्दाखेरि उहाँ जस्तो व्यक्ति प्रतिनिधि सभामा आउन जरुरी छ, होइन? हुन त अरू चाहिँ तपाईँको राजनीतिक पार्टीका उम्मेदवार पनि मेरो नजिकै साथीहरू छन्, होइन? नजिकै साथीहरू छन्, तर साथीहरू जित्दै गर्दाखेरि मेरो एउटा साथी एक थान सांसद हुन्छ होला, तर उहाँलाई भोलि पार्टीले व्हिप लाउने बित्तिकै नेकपा एमालेका उम्मेदवार सुहाङ नेङमानज्यू जो हुनुहुन्छ उहाँलाई एमाले व्हिप लाउने बित्तिकै सक्यो, उहाँले तपाईँको स्वविवेकले निर्णय गर्न पाउनुहुन्न। मिलन लिम्बू जित्नु होला, हे झट्ट हेर्दा त मिलन लिम्बू सांसद एउटा साथी सांसद होला, तर पनि पार्टीले त भोलि तपाईँको चाहिँ के अरे रासोपाको केन्द्रका नेताहरूले, होइन, व्हिप लाउने बित्तिकै सक्यो, त्यहाँ उसले स्वविवेकले इलामको लागि केही पनि गर्न सक्ने अवस्था हुँदैन। काङ्ग्रेसको त्यही हो। त्यसले गर्दाखेरि चाहिँ के हो भन्दाखेरि साँच्चीकै स्वविवेकले निर्णय गर्न सक्ने, स्वविवेकले तर्क राख्न सक्ने, स्वविवेकले चाहिँ तपाईँको इलामको लागि चाहिँ तपाईँको के अरे खट्न सक्ने भनेकै अहिले स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिम हो। यहाँलाई जिताउन एकदम आवश्यक छ, किनभने उहाँ जस्तो एउटा बौद्धिक व्यक्ति इलामले प्रतिनिधि सभाको चाहिँ प्रतिनिधि पाउनु भनेको इलामेली जनताको लागि ठुलो उपलब्धि हुनसक्छ।
हजुर, अब हुन त अब इलाममा चाहिँ पुराना राजनीतिक दलहरूले लामो समयदेखि राज गरिरहेको अवस्था, अझ त्यसमा नेकपा एमाले अब हुनुहुन्थ्यो हाम्रो स्वर्गीय सुभाष चन्द्र नेम्बाङजीले 5 पटक त्यहाँनिर चुनाव जित्नुभएको स्थिति, अब त्यो अवस्था थियो। अब त्योदेखि बाहेक अब ठिक छ, अहिलेको नेपाली जनताहरूले भन्छन् पुराना पार्टीहरूबाट जनताहरू आजित भइसक्यो, वाक्क दिक्क भइसक्यो होइन। तर नयाँ अप्सनमा त अहिले रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी पनि त उदाएको छ नि होइन। र अर्को कुरा के छ भने त्यहाँनिर प्रतिस्पर्धाको हिसाबमा पनि जातको हिसाबले हेर्ने हो भने लिम्बूहरू चाहिँ बढी आफै आफैमा प्रतिस्पर्धा गरिरहेको अवस्था छ होइन। मिलन लिम्बू, डकेन्द्र सिंह थेगिम, सुहाङ नेम्बाङ, प्रेमदीप थाम्साङ जस्ता लिम्बूहरू आफै आफै छन्, उनीहरूले आफ्नो आफै आफै भोट काटाकाट गर्छन्, त्यो एउटा अवस्था छ। र जनताहरूले विश्वास गर्ने नै हो भने त रासोपालाई गर्छ नि, नयाँ पार्टी हो, उदयमान पार्टी हो र गर्छन् भन्ने एउटा आशा पनि छ भन्ने छ। र अर्को कुरा चाहिँ के त्यहाँको जनताहरूले पहिचान मात्र खोजेका छन् त, त्यहाँनिर विकासको गति कति छ, त्यहाँनिर कस्तो कस्तो अवस्थामा जनताहरूले विकासहरू खोजिरहेका छन्, रोजगारहरू खोजिरहेका छन्, त्यो पनि त ठुलो कुरा होला, त्यो पनि ठुलो कुरा, त्यसले पनि ठुलो कुरा राख्ला। त्यो हिसाबले चाहिँ डकेन्द्र सिंह थेगिमले चाहिँ पहिचानको कुरा गर्दैमा नेपाल त्यहाँका इलामका जनताहरूले भोट हाल्छन् भन्ने कुराको ग्यारेन्टी लिन सकिन्छ?
विकासको कुरा गर्नुभयो यहाँले, मैले अघि भने नि विकासमा अहिलेका केन्द्रीय नेतृत्वहरूलाई हेर्नुहुन्छ भने नि जो जो जहाँ जहाँ जित्नु भएको छ उहाँहरूको क्षेत्रमा बढी तपाईँको विकासको चाहिँ तपाईँको लहर निर्माण गर्नुभएको छ। त्योभन्दा अरू जिल्लाबाट जिते, त्यही पार्टीका जिल्लाबाट जितेका सांसदहरूको क्षेत्रमा हेऱ्यो भने विकासको लहर कहीँ पनि छैन। यो तपाईँलाई मैले एकदमै खुलस्त प्रष्ट पार्न चाहन्छु, हामी सबैले देख्न सक्छौँ होइन। अहिले के अरे केपी ओलीले जितेको निर्वाचन क्षेत्रभन्दा अरू निर्वाचन क्षेत्रलाई उहाँले साँच्चीकै त्यो ढङ्गको न्याय गर्नुभएको छ त्यो विकासमा? शेरबहादुर देउवाले जितेको क्षेत्रभन्दा अरू अरू निर्वाचन क्षेत्रमा कतिको चाहिँ तपाईँको के अरे बजेट गयो त? सांसद त सबै उही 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 हैसियतबाट आउने हो नि त होइन। प्रचण्डले जितेको निर्वाचन क्षेत्रलाई हेर्ने र अरू निर्वाचन क्षेत्रलाई हेर्दाखेरि उहाँले कतिको न्यायिक ढङ्गबाट तपाईँको चाहिँ के अरे विकासका योजनाहरू विनियोजन गर्नुभएको छ। अब बजेट आउन थालिसक्यो होइन तपाईँको। अब गत सालको बजेटमा नि हेऱ्यो नि त, थुप्रै ती पार्टीका सांसदहरूको गुनासो देखियो, तपाईँहरूले देख्नुभयो। काङ्ग्रेसकै सांसदले चाहिँ तपाईँ त्यत्रो चाहिँ गुनासो यो के अरे बजेटको छलफलमाथि गर्नुभएको थियो, तपाईँहरूले सुन्नुभयो। काङ्ग्रेसको जो सरकार हुँदै गर्दाखेरि, एमालेको सरकार हुँदै गर्दाखेरि एमालेकै नेतृत्वमाथि त थुप्रै एमालेका सांसदहरूको गुनासो थियो, मेरो निर्वाचन क्षेत्रमा किन विकासको चाहिँ तपाईँको के अरे कुनै पनि के अरे कार्यक्रम बनाइँदैन भनेर। माओवादीको त्यही थियो, रासोपाको त्यही हो। त्यसले गर्दाखेरि ती पार्टीले जितेर मात्रै तपाईँको चाहिँ विकास हुने होइन। विकास त तपाईँको न्यायोचित ढङ्गबाट वितरण हुनुपर्छ। त्यसको लागि आवाज चाहिँ डकेन्द्र सिंह थेगिमले उठाउनुहुन्छ। किन भोलि उहाँको चाहिँ कुनै सभा मेरो अध्यक्ष पार्टी अध्यक्ष रिसाउला कि, मेरो सभापति रिसाउला कि भन्ने उहाँलाई छैन नि। इलाममा यो यो कारणले विकास चाहिँ तपाईँको विकास निर्माणको चाहिँ के अरे आधार बन्नु पर्यो, यो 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 ढङ्गको चाहिँ विकासका चाहिँ योजनाहरू विनियोजन हुनु पर्यो भनेर खुल्लामा उठाउन सक्ने हैसियत राख्नुहुन्छ क्या।
अब डकेन्द्र सिंह थेगिमले जित्नुहुन्छ भन्ने कुरा समर्थकहरूको त त्यो भनाइ छँदैछ होइन, र आज तपाईँले पनि त्यो खालको आफ्नो चाहिँ के भने आफ्नो चाहिँ विचार पनि प्रकट गर्नुभएको छ होइन। तर यो के छ भने नि यो अन्तिम अवस्थामा चाहिँ पैसा बाँड्छन् है भन्ने चलन पनि छ होइन, पैसा बाँड्छन् अनि रातारात पैसा बाँडेपछि भोट किन्छन् भन्ने पनि कुराहरू पनि सुनिन्छ। यो कतिपय हदमा सत्य पनि कुरा हो। अब के पहिचान पक्षधरहरूसँग जनताहरूलाई पैसा बाँड्ने त्यति धेरै पैसाहरू छन् त?
अहिले पहिचान पक्षधर भनौँ अथवा त्यहाँको स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमले पैसा बाँड्नुहुन्न भोटको लागि। यो निर्वाचन आयोगको आचार संहिताभित्र पनि पर्ने कुरा हो होइन।
त्यो त सधैँ सुनिएको नि, तर पैसा बाँड्ने कुरा त सत्य हो नि।
नै है, म तपाईँलाई प्रश्न कहाँ गर्न चाहन्छु भने हो, पैसा बाँड्छन्, पैसा सबै निर्वाचनमा हामीले बाहिरी रूपमा नदेखे पनि यी ठुला भनाउँदा पार्टीहरूले पैसा बाँड्छन्, किन उहाँहरूले त लुटेर राख्नु भएको छ नि, यो अर्थ अनर्थ नहोस्। राज्य शक्तिको दुरुपयोग के अरे राज्य शक्तिको दुरुपयोग गरेर चाहिँ तपाईँको कमाएको धन अथवा नियन्त्रण गरेको धन बाँड्नुलाई कुनै पनि ठुलो कुरा भएन, त्यो बाँड्नुहुन्छ। त्यो हामीले विगतका निर्वाचन पनि नसुनेको होइन, सुनेकै हो। तर म इलामेली जनतालाई के आग्रह गर्छु भन्दाखेरि तपाईँहरूले ती व्यक्तिबाट, ती पार्टीबाट पैसा पाउनु भने लिनुहोस्, पैसा लिने अधिकार छ, तर भोट दिने निर्णय गर्ने अधिकारमा चाहिँ तपाईँ एकदमै सचेत हुन जरुरी छ। किनभने तपाईँलाई कसैले 5000 पैसा देला, कसैले 2000 पैसा देला, कसैले एक बोतल बियर देला, जो देला नि त्यसको खल्तीबाट होइन, त्यो तपाईँहरूकै श्रम पसिनाबाट तिरेको करबाट उहाँहरूले कुनै न कुनै तपाईँको चाहिँ के अरे निकायबाट कुनै न कुनै बहानामा जम्मा गरेको रकम तपाईँहरूलाई दिने हो। उहाँहरूको पैतृक सम्पत्ति ल्याएर तपाईँलाई दिने होइन। यो प्रश्न हुँदा हुन्छ। उहाँहरूको जिजु बाजेदेखि चाहिँ तपाईँको पैतृक सम्पत्ति अथवा उहाँको चाहिँ तपाईँको के अरे महिनाको चाहिँ तपाईँको 30औँ 40औँ लाख चाहिँ तलब खाएर ल्याएर दिने होइन। त्यसले गर्दाखेरि हामीले के बुझ्न जरुरी छ भन्दाखेरि कहीँ कतैबाट कसैले पैसा दिन्छ भने उसको पछाडि केही गलत स्वार्थ छ भन्ने बुझ्नु जरुरी छ। त्यसले गर्दाखेरि ठिक छ, पैसा लियो भने दियो भने लिनुहोस्, तर भोट चाहिँ तपाईँले अघि पनि हाम्रो यहाँले भने झैँ तपाईँ भोलि भोट बाँडिन्छ कि भन्ने कुरा जो राख्नुभएको थियो त्यो भोट बाँडिँदै गर्दाखेरि भोलि समस्या आउन सक्छ। तपाईँहरू सबैले अहिले भोट बाँडिनुभन्दा पनि हो, अहिले चाहिँ तपाईँको चारजना चाहिँ त 4-5 जना लिम्बू उम्मेदवारहरू हुनुहुन्छ होइन।
त्यहाँ भोट काटिएला भन्ने जुन तपाईँको जिज्ञासा राख्नुभयो त्यो काटिन सम्भव छ, तर त्यसलाई काट्न नदिनको लागि चाहिँ इलामी जनता नै सचेत हुनु जरुरी छ, होइन? त्यहाँ हामी एक थान सांसद मात्रै बनाउने होइन कि इलामको माटो सुहाउँदो, इलामको जनचाहना अनुसारको चाहिँ सांसद बनाउनु पर्यो तपाईँहरूले। त्यसको लागि सबैभन्दा उपयुक्त पात्र भनेको डकेन्द्र सिंह थेगिम नै हो। उहाँले पैसा नबाँड्नु होला, किन उहाँले काहीँ भ्रष्टाचार गरेको समाचार सुन्नु भएको छैन नि त तपाईँले, उहाँले भ्रष्टाचार गर्नु भएको छैन नि। आज उहाँले ऋण गरेर पैसा बाँड्नुभयो भने त भोलि उहाँले भ्रष्टाचार गरेर उहाँले त्यो पुर्ताल गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि उहाँलाई भ्रष्टाचार मुक्त तपाईँको चाहिँ उम्मेदवार, नेता, सांसद हामीले बनाउने हो। त्यसको लागि अरू कसैले पैसा दियो लिनुहोस्, तर भोट दिने बेलामा डकेन्द्र सिंह थेगिमलाई मुढामा चाहिँ तपाईँको मुढा चिन्हमा चाहिँ छाप लगाएर विजय गराउनुहोस्। म त्यही आग्रह गर्न चाहन्छु।
हजुर, अब डकेन्द्र सिंह थेगिमले जितेको अवस्थामा पहिचानवादीहरूलाई, पहिचान पक्षधरलाई एउटा उत्साह त पक्कै मिल्छ र केही उपलब्धि पनि होला होइन? तर हारेको खण्डमा चाहिँ के छ त, पहिचानवादीहरूलाई के हुन्छ त हार्दाखेरि चाहिँ?
उहाँ हार्नुभयो भने त मलाई लाग्छ उहाँ व्यक्ति स्वतन्त्र उठेको हो, व्यक्ति त हार्नु होला, तर पनि मलाई लाग्छ त्यो इलामले हारेको हुनेछ। मैले अघि पनि धेरै कुराहरू गरिसकेँ, चाहे त्यो पहिचानसँग जडित, पहिचानसँग सन्दर्भ जोडेर होस्, चाहे त्यो इलामको निर्वाचन क्षेत्र 2 को विकाससँग जोडेर होस्, चाहे एउटा स्वच्छ नेताको चाहिँ तपाईँको आचरणसँग जोडेर होस्, स्वच्छ छविको नेताको आचरणसँग जोडेर होस्, चाहे त्यो भ्रष्टाचार विरोधी सुशासनको कुरा जोडेर होस्, उहाँ जस्तो व्यक्ति हार्नु भनेको मलाई लाग्छ इलाम निर्वाचन क्षेत्र नम्बर 2 नै हार्नु हो। आज कुनै अरू व्यक्ति एक थान सांसद त बन्लान्, तर इलाम क्षेत्र नम्बर 2 ले चाहे अनुसारको अथवा त्यो निर्वाचन क्षेत्रलाई न्याय गर्ने सक्ने चाहिँ हुँदैन। यो अर्थमा उहाँ हार्नु भनेको अहिलेको निर्वाचन क्षेत्र नै हार्नु अथवा त्यहाँका नागरिक, त्यहाँका जनता हार्नु हो भन्ने मैले बुझ्दछु। त्यसले गर्दाखेरि यहाँहरू नै नहार्नको लागि चाहिँ मुढामा छाप लाउनु पर्यो, होइन?
हुन्छ, अब समसामयिक राजनैतिक विषय इलाम 2 उपनिर्वाचनको माहौल तातिएको छ, यो विषयमा यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएको छ, यसको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.